ल साथीहरू, अब बागलुङ नौमती बाजा हङकङको अब बाजा पूजादेखि आज उद्घाटन पनि सुरु हुनेछ केही समयपछि। अब साँझ पख यहाँ बाजामा बबाल पनि हुनेछ है। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला।
पहिला म यसलाई जलाएर
बाजा प्रमुख टेक थापा अब पूजाको
कुखुरा लिएर आऊ क्या।
काट्ने चिज नि काट्ने।
लागि तयारी अवस्थामा हुनुहुन्छ। खै त नि भाले भाले आउँदैन। पानी पो पर्यो त।
पानी अघि नै पऱ्यो थियो सुरुमा, फेरि पऱ्यो थियो। हामी यहाँ यति ओट छ, अनि जम्मै आएको
है
घेरी
देख्छु बिबिक्यू भाउजू, बिबिक्यू कस्तो छ? भाउजू कस्तो दामी बोल्नुहुन्छ नि।
पानी परिछ।
हँ?
पानी परिछ।
पानी पर्यो, छाता निकाल न, छाता बाहिर छाता निकाल न।
त्यसलाई ढाक्नु भयो।
पानी परेको त राम्रो होइन र?
पानी पर्नु भनेको त साह्रै शुभ।
त्यही त नि, बाजा पूजा गर्दा चाहिँ पानी पर्नु हुने शुभ दिन आज।
यो वर्ष अब तिनवटा कन्टिन्यू कार्यक्रम हुन्छ।
यसलाई के यसलाई के भाइ
यो वर्षको अब कन्टिन्यू होइन अब बाजा।
यस्तो भित्र हालेर मुन्टो मात्र निकाल्ने के, मुन्टो उहाँ गाउँमा त्यस्तो भन्नुहुन्छ कि अरूले देख्दैन, कुखुरा भित्र हालो मुन्टो निकालो के,
ए हो नि, तपाईँले दिमाग
यसैमा यही कटिङबाट गरे नि हुन्छ क्या।
यहाँबाट गऱ्यो भने भयो।
त्यति चेप्ने, मन्टो मात्र निकाल्ने, तलको पार्ने, अनि त्यसलाई त्यहीँ दबाइदिने, मन्टो ल्याएर
छाता निकाल त।
हो, किन्तु भाउजूले सिकाएको क्या मलाई।
आज हामीले रामगाई दालाई धेरै मिस गरेछौँ है, रामगाई दालाई धेरै मिस गर्ने हो क्या,
होइन मैले उहाँ त्यसको फेसबुकमा हाने
किनकि यो बाजा पूजा चाहिँ दाइले गर्नुहुन्न नि सधैँ।
रक्सी चढाउनु होला, चढाउनु भयो।
उहाँले गरिरहेको हो। उहाँ नभए अरूले पनि गर्नु पऱ्यो होइन, तर भाइले कहाँ हो?
यहाँ मेन कुखुरालाई नि
यहाँ झोलामा छ क्या, झोला
अब बल्ल कुखुरा यो गरेँ, अगरबत्ती गर्ने होइन, अगरबत्ती जलाएर अक्षर दिएपछि अब कुखुरा गर्ने। अब
कुखुरा जाला है त, भागला।
होइन पुरो बाहिर ननिकाल्ने,
होइन नि, यहाँ यसलाई बाँधेको छ कि चक्कु कसरी यो त बाँध्ने हुनुहुन्न नि।
यसैले हो। यसले सकिन्छ कि अर्को ठुलो।
त्यसरी सकिन्छ, तर यो खुट्टाको काटिदिनु पऱ्यो क्या पहिला।
ए कैँची भयो
कैँची सानो कैँची हुन्छ यहाँ बाँधेको त बन्डलमा राखेर त भएन नि त, होइन र? त्यो त बन्दगी
रवि लामिछानेलाई
त्यो त काटेर फाल्न पऱ्यो नि त खुट्टाको त पहिला।
अर्कोको बन्दगी हुन्छ नि त।
रवि लामिछानेलाई यहीँ गराउनु भएन।
रसिनहरूले चढाइदिनु पर्छ।
ल चढाउनु।
बाँधिदिनु भाइ।
ल सात अक्षता
धेरै रगत नलाउनु थियो। अझै थोरै हाल्नु। माने छ यार।
मान्यो मान्यो मान्यो, दामी भयो नि,
ल ठिकै ल।
पुरै मान्यो यार, घ्याक्या गर्छ।
म साथै मात्रै गर्छु नि। ल यहाँ
काठमाडौँ
कसो यहाँ
भाइ के भुट्दैछ तिमीले यो? के हो भाइ यो?
हजुर, अब यो सेकेन्ड लट हो, थर्ड हो। हजुर, फर्स्ट लट एक भइसक्यो, यो सेकेन्ड लट हो क्या। ए अँ
यो सेकेन्ड लट हो भुट्टा? हाम्रो सेकेन्ड लटको भुट्टा रेडी भएको।
आहा,
यो त यो पो त त्यो सुपु के
ओ मिठो आएको त बास्ना नि।
तपाईँले चाख्नु भयो ल। चाख्ने बानी छैन।
कस्तो छ मामा? दामी छ?
कुखुरा कसरी बनाउने हो? पानीमा?
ऊ ठुलो बस्ती छेक्यो के त्यो, अब पछाडि जान पनि मिलेन, अब अगाडि आउनु पनि मिलेन। आगो लागेको छ क्या हौ? के हो
आगो नि हुनसक्छ, यतै एक्सिडेन्ट भयो भने नि उ गर्छ।
दाइ, यो तपाईँले नेपालबाट लिएर आउनुभएको कालिजको मासु हो?
कालिज प्योर।
तपाईँले त यो कसरी एयरपोर्टमा छिराउनु भयो त नि फेरि यस्तो?
धन्य ठाउँ फाल्नै पर्यो।
नफाले नि बाहिर बाहिर नफाले नि बल्ल पोख्ने बनाउँछु नि फेरि।
यो भाले कि पोठी हो दाइ?
यो प्योर कट भाले।
भाले हो, कालिज होइन त दाइ?
कालिज अलि सानो बनाउनु पर्छ, त्यही भएर थोरै दिनुपर्छ कि।
नेपाल से आया है।
हिजो नेपालबाट लिएर आउनुभयो तपाईँले
यो धेरै ठुलो काट्यो भने पुग्दैन।
कालिजको मासु है साथीहरू, नेपालदेखि हिजो तेजुनबाट लिएर आउनुभएको। खाने भए ताइतुन दर आउनु होला। चाट भुतेर।
झोल हो आज त।
ए झोल पो हो। आमामा, के खाम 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 छ नि।
उडेको मासु कति रातो छ, यहाँको भए त पुरा बोसो हुन्छ नि त।
दाइको काँदा पनि स्पेसल छ नि फेरि। ऊ हाम्रो बाहिर अन्डा धुँदै होइन भाइ, यो नै अन्डा धोक्ने पक्का अर्ग्यानिक तरिका, च्याट्ट बसेर।